नमस्कार, डेभलपमेन्ट ग्याप्सको आठौँ एपिसोडमा स्वागत छ। म दीपक चौधरी। यस एपिसोडमा भर्खरै हिजो 8 सेप्टेम्बरमा जुन किसिमले जेड जेनेरेसनको आन्दोलन थियो र त्यस दौरान जसरी सरकारद्वारा त्यसको नरसंहार भयो, ठुलो क्षति भयो, यस सन्दर्भलाई लिएर जेड जेनेरेसन के हो र जेड जेनेरेसनको महत्त्व तथा जेड जेनेरेसनलाई हामीले कसरी हेर्ने भन्ने सन्दर्भमा केही कुराहरू राख्नेछु। वास्तवमा जेड जेनेरेसन जुन अहिले निकै चर्चामा छ, यो विकासक्रम, समाजको विकासक्रमसँगै आएको अवधारणा हो। यो चाहिँ विशेष गरेर टेक्नोलोजी मा हुर्किएका जेनेरेसन हो र यसले डेभलपमेन्टमा के कस्तो प्रभाव पार्दछ, समाजमा यसको के कस्तो भूमिका रहन्छ भन्ने कुरा हो। यसको जेड जेनेरेसन भनेको कुनै पनि देशको, नेपालको एउटा भविष्य पनि हो। यो सबैले बुझेका होलाौँ। यद्यपि यसको महत्त्वतालाई अझ पनि हामीले बुझे जस्तो मलाई लाग्दैन। जसरी जेड जेनेरेसनमाथि दमन भयो, जुन नेपालको इतिहासमा एउटा कलङ्कको रूपमा रहनेछ, हामीले अझ पनि जेड जेनेरेसनलाई बुझेका रहेछौँ भन्ने चाहिँ यसले एउटा सङ्केत पनि गर्दछ, जुन एउटा राम्रो कुरा होइन। हाम्रो डेमोक्रेसी कता गइरहेछ, हाम्रो राजनीति कता गइरहेछ, हाम्रो समाज कता गइरहेछ भन्ने कुरा पनि यसले केही हदसम्म झकझक्याएको छ। यस अर्थमा पनि जेड जेनेरेसनलाई बुझ्न आवश्यक देख्दछु म।
नमस्ते, म कविता महर्जन, PhD scholar, पेसागत पोषणविदको रूपमा कार्यरत छु। आज म डाक्टर दीपक चौधरी उहाँसँग चाहिँ हिजो भएको घटना 8 सेप्टेम्बर 2025 को जुन जेड जेनेरेसनको चाहिँ आक्रोशितहरू थियो र त्यसबीच भएको घटनाहरूलाई लिएर आज हामी लिडरसिपसँग सम्बन्धित केही कुराकानीहरू गर्दैछौँ। दीपक सर, जेड जेनेरेसन के हो र यसका विशेषताहरू के के हुन्?
अध्ययनहरू खोतल्दा यो चाहिँ थियोरी अफ जेनेरेसन भन्छ, विशेष गरेर समाजशास्त्रसँग सम्बन्धित रहेको छ र यसलाई हेर्ने दृष्टिकोण भनेको समाजको विकास क्रमलाई जोडिएर हेरिएको छ। समाजको विकास क्रमसँगै मानिसहरूमा, समाजमा एउटा पुस्तामा आएको व्यवहार, एटिट्युड र त्यो जुन एउटा साझा सेयर्ड भ्यालु सिस्टम एउटा हुन्छ, त्यसलाई आधार मानेर चाहिँ एउटा जेनेरेसन अर्थात् पुस्ता को वर्गीकरण गरेर अध्ययनहरू भएको हामी पाउँदछौँ। यस मायनेमा मैले सरसर्ती लिट्रेचरहरू हेर्दाखेरि पाँचवटा जेनेरेसनहरूको उल्लेख भएको मैले पाएँ। एउटा चाहिँ ट्रेडिसनल भन्छ होइन, जुन चाहिँ द्वितीय विश्वयुद्ध अघिको समाज पुस्ता, जुन चाहिँ बेसिकली होइन त युरोपमा औद्योगिक क्रान्ति सुरु भइसकेको थियो भने विश्वव्यापी रूपमा कृषिमा आधारित समाज थियो। एउटा प्यासिभ रूपमा मानिसहरू थिए, युद्धहरू थिए, एउटा शासन व्यवस्था केन्द्रीकृत अवस्थामा थियो र त्यस किसिमको ट्रेडिसनलिस्ट जेनेरेसन जसलाई भनिएको छ। अर्को चाहिँ बेबी बुमर, अर्थात् द्वितीय विश्वयुद्धदेखि 1965 सम्मको जुन पिरियड छ त्यसलाई चाहिँ बेबी बुमर भनिएको छ। त्यो समयमा व्यापक रूपमा विश्वमा चाहिँ जनसङ्ख्या बढेको तथा धेरै देशहरू, विशेष गरेर डेभलप कन्ट्री, सोभियत युनियन, यता जापान र कोरिया तथा हङकङ, यिनीहरूको चाहिँ इकोनोमिक ग्रोथ हाइली बढेको अध्ययनले देखाउँदछ र एउटा मोडर्नाइजेसनको समय पनि थियो। बेबी बुमर यस अर्थमा पपुलेसन र इकोनोमिक ग्रोथ बढेको अवस्था थियो र त्यस समय एउटा नयाँ किसिमका आविष्कारहरू भइरहेको अवस्था पनि थियो। अन्तरिक्षमा जाने, चन्द्रमामा जाने, नयाँ आविष्कार गर्ने त्यो किसिमको अवस्था थियो। त्यो पिँढीलाई त्यसरी बुझिन्छ। त्यसपछि भनेको 1965 देखि 1980 सम्मको एउटा पुस्ता, त्यो समय वास्तवमा एउटा इकोनोमिक अलिकति रिसेसनहरू पनि सुरु भए। सबै देशले इकोनोमिक ग्रोथहरू हासिल गर्न सकेनन्। साइन्स एन्ड टेक्नोलोजीलाई धेरै देशहरूले चाहिँ त्यसमा विकास गर्न नसकेको अवस्था थियो र त्यहाँनिर डिपेन्डेन्सी थ्योरी पनि आए र केही रिसेसनहरू पनि भए। यद्यपि एक किसिमले समाज बढिरहेको थियो, एउटा नयाँ किसिमको माहौलको अवस्थालाई इङ्कित गर्दछ यसले। भने अर्को जसलाई चाहिँ हामीले एक्स जेनेरेसन चाहिँ भन्ने गर्दछौँ, जुन चाहिँ 1965 देखि 80 को कुरा म गर्दैछु, एक्स जेनेरेसन भनिएको रहेछ। जुन कुराहरू मैले भने इकोनोमी रिसेसनको कुराहरू बढ्दै जाँदा इन्भाइरोमेन्टमा एकदम डिग्रेसनहरू आउँदै गर्दा, नेटिभ पिपुलहरूको कल्चरमा प्रभावहरू पर्दै गर्दा विकासलाई नयाँ किसिमले लानुपर्छ भन्ने बहसहरू पनि हुन थाले, जसमा सस्टेनेबल डेभलपमेन्ट कन्सेप्ट पनि आयो, जुन चाहिँ 1980तिर हो के अरे ब्रुन्टल आयोगले चाहिँ सस्टेनेबल डेभलपमेन्टको अवधारणालाई बढाएको देखिन्छ। र जुन 1980 देखि 1990 सम्म जसलाई चाहिँ वाइ जेनेरेसन भनिएको छ, अर्थात् मिलेनियल जेनेरेसन पनि भनिन्छ। यस बखत चाहिँ विशेष गरेर सोभियत युनियनमा इकोनोमी रिसेसनहरू बढिरहेको, यद्यपि पश्चिमाहरूको चाहिँ टेक्नोलोजीहरू बुम भइरहेको, इकोनोमी अवस्था बुम भइरहेको भने पूर्वी एसिया, एसिया पेसिफिकको पनि इकोनोमिक चाहिँ बढिरहेको, टेक्नोलोजीको डेभलपमेन्ट भइरहेको अवस्था थियो, नयाँ उकुस मुकुसको अवस्था थियो, यो लिबरलिजम को कुराहरू यहाँ आउने गर्दछ। यसरी 1980 देखि 1990 यो 10 वर्षलाई वाइ जेनेरेसन भनिएको अवस्था छ भने 1990 पछि चाहिँ जसरी विश्वव्यापी रूपमा प्रजातन्त्रको लहर चल्यो, जसरी सूचना क्षेत्र, सञ्चार सूचना क्षेत्रमा क्रान्ति आयो, जसरी नेपालमा उदार व्यवस्था अपनाइयो, प्रजातन्त्र आयो, प्रजातान्त्रिक व्यवस्था अपनाइयो, त्यसले एउटा नयाँ किसिमको माहौल सोचहरूको निर्माण गर्ने काम गरेको देखिन्छ। यद्यपि 90मा आउँदाखेरि यो टेक्नोलोजी विशेष गरेर डिजिटलाइजेसन, सोसियल मिडिया कम्प्लिट रूपमा आइसकेको अवस्था थिएन र मलाई थाहा छ 1997तिर हो के अरे याहु आएको अवस्था थियो र त्यतिखेर म स्टुडेन्ट थिएँ र याहु च्याट, हटमेल च्याट गर्न साइबरहरूमा अत्यन्त भिड हुन्थ्यो, त्यो मलाई याद छ होइन। यसरी यसलाई चाहिँ वाइ पुस्ता भनिएको रहेछ। यो चाहिँ यसलाई चाहिँ कतिपयले 1990 पनि भनेका छन्, कतिपयले 1995 सम्म भनेका छ भने यसलाई एभरेजमा हेर्दाखेरि चाहिँ यो चाहिँ 1997 सम्मको जेनेरेसनलाई मिलेनियल जेनेरेसन भनिँदो रहेछ भने 1997मा जब याहु च्याट आयो, 1997 पछि र विशेष गरेर यसलाई एभरेजमा काउन्ट गर्दा 2012 सम्म जन्मिएका पुस्ता जो चाहिँ जन्मजातै चाहिँ सोसल मिडिया हेरेर सोसल मिडियालाई अनुभूति गरेर आएका पुस्ता हुन् र जसलाई चाहिँ नेटिभ डिजिटल्स होइन, नेटिभ रूपमा नै सोसल मिडिया चाहिँ देखेर आएको पुस्ता हुनाले चाहिँ यसलाई चाहिँ जेड पुस्ता भनियो, अर्थात् यसलाई सेन्टेन्सियल पुस्ता पनि भनिँदो रहेछ। यस अर्थमा हेर्दा 25 इयर्ससम्मकोलाई चाहिँ अहिले हामीले जेड पुस्तामा राख्न सक्दछौँ, विशेष गरेर 1997 देखि 2012 सम्म जन्मिएकाहरू। विश्वव्यापी रूपमा हेर्दा यो पुस्ताको उपस्थिति 30% रहेको देखाउँदछ भने नेपालमा 25% जनसङ्ख्याको हिस्सा चाहिँ यो जेड पुस्ताको रहेको छ, जो सोसल मिडिया इन्टरनेटमा हुर्किएका पुस्ता हुन् होइन। यसरी चाहिँ हामीले जेड जेनेरेसनलाई हामीले एउटा डिजिटल एजमा, सोसल मिडियाको एजमा, अनलाइनमा हुर्किएको पुस्ताको रूपमा हामी बुझ्न सक्दछौँ। अब यो अध्ययनहरूलाई हेर्दा, ती केही पेपरहरू हेर्दाखेरि त्यसलाई सिन्थेसाइज गर्दाखेरि चाहिँ जेड जेनेरेसनको विशेषताहरू भनेको चाहिँ यिनीहरू चाहिँ इन्टरप्रेनरसिप क्यारेक्टर देखियो होइन। यिनीहरूमा चाहिँ डिजिटल माध्यमहरूद्वारा नै इन्टरप्रेनरसिप बढाउने, हैन, अलिक प्र्याग्मेटिक किसिमको अनि इनोभेटिभ किसिमको, क्रिएटिभिटी किसिमको देखिएछ। डाइभर्सिफाईलाई चाहिँ अगाडि बढाएको देखिएको छ भने यसको एट्रिब्युटहरूमा यो चाहिँ एकदम इन्डिभिजुअलिजम छ, त्यो अत्यन्त राम्रो कुरा हो। अनेस्टीका कुराहरू पनि छन्, इथिक्सका कुराहरू पनि छन्। अनि अर्को भनेको सोसियल कन्सियसनेस यिनीहरूमा बढी देखिएछ, इन्भाइरोमेन्टल कन्सियसनेस देखाएको छ बढी। यी जेनेरेसनहरू क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट डिग्रेडेसन हुनु हुँदैन भन्ने पक्षमा देखिएका छन् भने सोसियल कन्सियसनेस अर्थात् कुनै किसिमको डिस्क्रिमिनेसन, नेपोटिजम को विरुद्धमा यो पुस्ता देखिन्छ, एउटा एक्टिभिजमको रूपमा जस्तो पनि देखिन्छ। र यिनीहरूको संवाद, यिनीहरूले आफ्नो प्रस्तुत गर्ने विचार भनेको सोसियल मिडियाको प्लेटफर्महरू नै हो। यिनै चाहिँ क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले जेड जेनेरेसनमा भएको कुरा अध्ययनहरूले देखाएको अवस्था छ।
जस्तो हामीले अहिले जेड जेनेरेसनको कुरा गर्दै गर्दाखेरि हामीले अहिले जति पनि जेनेरेसनको ग्रुपिङहरू हेऱ्यौँ, एक्स र वाइमा पनि मुभमेन्टहरू नभएको चाहिँ होइन। जसरी हामीले एक्स र वाइको मुभमेन्टमा शिक्षा, स्वास्थ्य लगायत सामाजिक कुराहरू, गतिविधिहरूलाई हामीले समेट्थ्यौँ भने हिजोको जुन जेड जेनेरेसनको आन्दोलन छ त्यसको चाहिँ मुख्य कारण चाहिँ के हुन सक्छ?
मुख्य कारण तपाईँ हामी सबैले देख्यौँ, त्यो के हो भने 20 वटा भन्दा बढी सोसियल मिडिया नेपाल सरकारले बन्द गरिदिएपछि एक किसिमको आक्रोश आयो र त्यो आक्रोश र त्यसको विरोधमा, त्यसलाई बन्द गर्नु हुँदैन भन्ने विरोधमा चाहिँ 8 सेप्टेम्बरमा जेड पुस्ताले आन्दोलनको घोषणा गर्यो र त्यो आन्दोलन उग्र रूप लियो र त्यसमा नरसंहार पनि भयो। यो मूलत सोसियल मिडियाको बन्दको कारणसँग रहेको छ। अब योभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा, किन सोसियल मिडिया बन्द हुँदा जेड पुस्ता एकदम आक्रोशित भए, यो बुझ्न आवश्यक छ। किनभने अहिलेको तथ्याङ्क हेर्दाखेरि हामी 45-46% हाम्रो पपुलेसन चाहिँ सोसियल मिडियाको प्रयोग गरेको पाइन्छ तथ्याङ्क अनुसार। त्यस्तै गरेर 13 मिलियन, 1 करोड 30 लाख मानिसले चाहिँ फेसबुक चलाउँदा रहेछन्, हैन। यसरी हेर्दाखेरि आधी पपुलेसनभन्दा बढीले चाहिँ सोसियल मिडिया चलाइरहेको अवस्था र जेड पुस्तामा त 85% जनसङ्ख्याले चाहिँ सोसियल मिडिया चलाइरहेको अवस्था छ। अब यो सोसियल मिडियामा पनि फेसबुक, युट्युब, इन्स्टाग्राम आदि प्रमुख रहेका छन्। अब सोसियल मिडिया र जेड जेनेरेसनको के सम्बन्ध छ भन्दाखेरि सोसियल मिडिया भनेको अहिलेको पुस्ताको चाहिँ एउटा जीविकोपार्जन गर्ने माध्यम पनि बनेको छ। कम्युनिकेसन गर्ने माध्यम मात्र होइन कि जीविकोपार्जन गर्ने माध्यम बनेको अवस्था देखिन्छ। धेरैजसो बिजनेस व्यापारहरू अनलाइनबाट भएको तपाईँ हामीले देखेका छौँ र यसले तपाईँ हाम्रो जीवनमा कति सहजीकरण गरेको छ त्यो सबैलाई थाहा छ। अधिकांश जेड जेनेरेसनहरू जसले चाहिँ एउटा स्कुल लेभलको पढाइ सिद्धिन साथै कम्प्युटरमा बसेर संसारसँग जोडिएर आफ्नो प्रतिभाहरू देखाइरहेको र त्यहाँबाट केही कमाइरहेको अवस्था छ। यो जेनेरेसन भनेको एकदमै इन्डिपेन्डेन्ट हुन खोज्ने जेनेरेसन हो। कसै बुवा आमामाथि चाहिँ बोझ बनेर बस्न चाहने जेनेरेसन होइन। यस अर्थमा अहिले जसरी हामीले अहिले देखिरहेका छौँ, अनलाइन सपिङको ट्रेन्ड देखेका छौँ, यसले गर्दा र अर्को कुरा एजुकेसन सिस्टम हेर्ने हो भने हाम्रो जुन घोकन्ते विद्या छ त्योभन्दा बाहिर यो जेनेरेसन चाहिँ युट्युबमा गएर सर्च गरेर पढ्ने जेनेरेसन पनि जस्तो लाग्यो। मैले आफै पनि मेरो अब्जर्भेसन यसमा रहेको छ। एउटा शिक्षकलाई सोध्न गयो, तिमीलाई यति पनि आउँदैन भनिदिने वा केही अरू भनिदिने, त्यस कारणले यो जेनेरेसनलाई चाहिँ युट्युबमा खोजेर हेर्दा रहेछन्। युट्युबमा एउटा मात्र होइन, दुईवटा तिनवटा त्यस विषयसँग सम्बन्धित हेर्ने र त्यसलाई सिन्थेसाइज गर्ने यो जेनेरेसन रहेछ। त्यसको त्यस्तो महत्त्व रहेछ। अहिलेको जुन हामी सोसियल मिडियाको कुरा गरेका छौँ, इन्टरनेटको कुरा गरेका छौँ, त्यो त्यस ढङ्गले चाहिँ एउटा जीविकोपार्जन एउटा समाजको अङ्ग जस्तो बनिसकेको अवस्था रहेछ, होइन। सरकारले चाहिँ के गर्यो भन्दाखेरि राम्रोसँग अध्ययन नगरिकन एक्कासी मानिसको पेटमा लात हाने जस्तो चाहिँ धेरैले महसुस गरेको हुनुपर्दछ। यो बिना जीवनै नचल्ने, चल्न नचल्ने जस्तो पनि कतिपयलाई अनुभूति हुँदो हो। त्यसरी हामी चाहिँ त्यति साह्रो चाहिँ सोसियल मिडियामा हामी डिपेन्ड भएका छौँ। एउटा यो चाहिँ एउटा लाइफको पाटो बनिसकेको यथार्थता हो। त्यो यथार्थतालाई अध्ययन नगरिकन, नबुझिकन एक्कासी चाहिँ यो बन्द हुने काम गर्यो र जसबाट चाहिँ जेड जेनेरेसन आक्रोशित बन्न पुगे। त्यो जुन स्वाभाविक पनि थियो कि विकल्पहरू दिनुपर्दथ्यो, त्यो पनि कुनै विकल्प दिएको अवस्था थिएन। जस्तो चाइनामा के गर्यो भन्दाखेरि विच्याट त्यहाँ छ, अनि अर्को पनि बाइडो भन्ने पनि छ के अरे, त्यो ल्याइसकेपछि आफ्नो सोसियल मिडिया प्लेटफर्म ल्याइसकेपछि मात्रै उनले बन्द गरे हो नि त। हामीले त्यो दिन सक्ने अवस्था छ त? अवश्य छैन। हामीले त्यता गएनौँ। हामीले स्वाभिमानका नारा दियौँ, कथित राष्ट्रवादको नारा दियौँ, यसमा जोड्न खोज्यौँ, त्यसले त पेट पालिँदैन रहेछ नि, हैन। यसरी मानिसको जनजीविकासँग जोडिएको सोसल मिडियालाई राम्रोसँग नबुझ्दा यसको महत्त्व, यसको समाजमा देखिएको फैलावट, समाजमा यसले जसरी जरा गाडेको छ त्यो कुरालाई नदेख्दा लाग्दो हो कि जेड जेनेरेसनलाई अब जसरी देशको अर्थतन्त्र राम्रोसँग नचलेको अवस्था छ, जसरी मानिसहरू विदेशिएका अवस्था छन्, देशमै केही गर्छु भन्नेहरूलाई लाग्यो कि अब त हामीले के गर्ने, हाम्रो फ्युचर डार्क भयो कि भन्ने उनीहरू लागेको हुनुपर्दछ। माइती घरको आन्दोलनमा म पनि बिहान 8-10 वटा केही जेड जेनेरेसनसँग मैले अन्तर्वार्ता लिएको थिएँ। तपाईँहरू किन आउनुभएको भन्दाखेरि धेरैले यो बन्दले हाम्रो फ्युचर चाहिँ अन्धकार जस्तो भयो, हामीले कसरी अगाडि बढ्ने, कसरी कम्युनिकेसन गर्ने, कसरी पढ्ने, कसरी कमाउने भन्ने कुरा धेरैमा आक्रान्त पाइन्थ्यो। देशमा भ्रष्टाचार बढेछ, भ्रष्टाचार चाहिँ नियन्त्रण नगर्ने अनि सोसियल मिडिया चाहिँ बन्द गर्ने जस्ता मैले जेड जेनेरेसनका कुराहरू सुन्न पाएँ, जुन निकै सान्दर्भिक पनि थियो। र सोसियल मुभमेन्ट अर्थात् आन्दोलन कसरी हुन्छ भने जब कुनै पनि आन्दोलनहरू हुनका पछाडि यसमा चाहिँ आर्थिक कारण मुख्य हुँदो रहेछ। जब सरकारले कठोर कर लाउँदछ, जब मानिसको आर्थिक स्थिति खस्किन्छ, रोजीरोटीको लागि मानिसलाई गाह्रो हुन्छ, जब अनइम्प्लोइमेन्ट अर्थात् बेरोजगारी बढ्दछ, मान्छेले रोजगारी पाउँदैन, त्यस अवस्थामा आन्दोलनतर्फ आन्दोलन चाहिँ आउने गर्दछ, आन्दोलन घटित हुने गर्दछ। र नेपालको अवस्था, आर्थिक अवस्था त्यति राम्रो अवस्था छैन। यी सबै कारणहरूले गर्दा जेड जेनेरेसनलाई जसरी टार्गेट गर्यो मूलत उनीहरू लाग्यो आफ्नो फ्युचर नदेखेर मानिसहरू सडकमा आए र सडकमा आइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा सरकार चुक्यो कि भन्ने हो। र त्यो आन्दोलन आउनुमा चाहिँ मूलत मैले यिनै जुन कारणहरू भने त्यही कारणहरू नै हो। उनीहरूको भावना, उनीहरूको चाहना, समाज परिवर्तन कुन किसिमले गएको छ, कसरी चाहिँ आर्थिक कुराहरूलाई सम्बोधन गर्ने, कसरी चाहिँ समाज परिवर्तन छ, त्यो जेनेरेसनहरूको भावना के हो, यीहरूलाई नसमेट्दाखेरि यो आन्दोलन उग्र रूप लिएको जस्तो मलाई लाग्दछ।
स्मरण रहेसम्म जस्तो हामी एसएलसी पास गरेर कलेज जाँदाखेरि हामीलाई किताबको अभाव भएको महसुस हुन्थ्यो भने आज पीएचडी गर्दै गर्दाखेरि हामीले हजारौं पुस्तकहरू चाहिँ सोसियल मिडिया र इलेक्ट्रोनिक कपीहरू सहजता भएको हामी आफैले महसुस गरेका छौँ। साथै हाम्रो जीवनयापनको लागि जुन हामीले ब्याङ्किङ सेक्टरहरूलाई हेर्दाखेरि पहिला हामी चेक काटेर घन्टौँ लाइनमा बसेर चाहिँ हामीले पैसा लिन्थ्यौँ भने अहिले इलेक्ट्रोनिक जीवनले गर्दाखेरि हामीलाई हाम्रो जीवनयापनमा धेरै सहज भएको हामी सबैले महसुस गर्न सक्छौँ। भन्दै गर्दा प्रधानमन्त्री ओलीले भने जस्तै सोसियल मिडिया बन्दको देशको स्वाभिमानसँग के सम्बन्ध रहन सक्छ?
अब यहाँनिर एकदम जेनेरेसनल ग्याप छ। मैले फ्रेङ्कली भन्नुपर्दा जुन किसिमले हामीले जेनेरेसनको कुरा गऱ्यौँ, 5वटा पुस्ताको कुरा गऱ्यौँ, समाज विकास क्रमसँगै जसरी यी पुस्ताहरू स्थापित भए, एउटा सेयर्ड भ्यालु मूल्य मान्यताहरू स्थापित भए र जेड जेनेरेसन आएको अवस्था छ। हामीले एकदमै त्यो बुढौली पाराको जुन छ कथित राष्ट्रवाद, कथित स्वाभिमान पुरानो किसिमले हामीले गयौँ। हाम्रो बोर्डरमा कसैले आक्रमण गरेका छैन, हाम्रो कहीँ युद्ध भएको छैन भने त्यो कुरा झिक्न आवश्यक छ कि छैन भन्ने कुरा हो। स्वाभिमान भन्न साथै के हो त स्वाभिमान भन्ने कुरा? स्वाभिमान कसैले बेच्छ त? बेच्दैन नि।
स्वाभिमान भनेको के हो भन्ने कुरा अहिले बुझ्न आवश्यक छ। स्वाभिमान भन्ने बित्तिकै नाराले मात्र स्वाभिमान आउने हो र? सोसियल मिडिया बन्दै गर्दैमा स्वाभिमान आउने हो र? मैले अहिले चाइनाको उदाहरण दिएँ नि, चाइनाले आफ्नो विच्याट बनायो हैन, आफ्नो प्लेटफर्महरू सोसियल मिडिया खडा गर्यो। त्यो हिसाबले चाइना विश्वमा के छ भने अग्रपन्थीमा रहेछ विकास सन्दर्भमा। हामीले त्यो के हाम्रो त्यो क्षमताले भ्याएको छ त? के त्यता सरकारले त्यो बनाऊ भनेर कुनै रणनीति अपनायो त? कुनै पहल गर्यो त? गरेन नि। अनि कस्तो किसिमको स्वाभिमान हामीले खोज्यौँ त? मान्छेलाई बन्द गरिदिने सबै कुरा, अनि जेलमा जस्तो गरेर बस भनिदिने, अनि हुकुमी शासन जस्तो चलाउने, त्यो प्रवृत्तिले स्वाभिमान चल्दैन। स्वाभिमान भन्ने बित्तिकै एउटा प्रगतिसँग पनि जोडिएको हुन्छ, विकाससँग जोडिएको हुन्छ। हामीले हाम्रो आर्थिक अवस्था हेऱ्यौँ भने हामी कहाँ छौँ भन्ने कुरा छर्लङ्ग देख्दछौँ होइन। यस अर्थमा हामीले स्वाभिमानको वकालत गर्नु निरर्थक बेकार कुरा हो होइन। हामीले अहिले विकास कसरी गर्ने, कसरी रोजगारी बढाउने, कसरी नयाँ टेक्नोलोजीहरूलाई सहजीकरण गर्ने, समाजमा कसरी भ्रष्टाचार नियन्त्रण गर्ने, यी कुराहरू हुन सके पो हाम्रो स्वाभिमान बढ्छ। आज नेपाललाई एउटा भ्रष्टको देशमा भनेर पनि चिनिन थालिएको छ होइन। मैले हिजो भर्खर न्युजमा हेरेँ, ट्विटरका एलन मस्कले चाहिँ हामी भ्रष्टाचार भएको देशमा दर्ता गर्न आउँदैनौँ भनेर उनले भने। उनी एउटा त इन्टरप्रेनर मात्र होइन नि, एउटा साइन्टिस्ट हो नि, एउटा दिमाग भएको मान्छे हो नि। त्यत्रो आविष्कार गरेका छन् उनले ट्विटर स्पेस वर्ल्डमा पनि। यसरी स्वाभिमानलाई हामीले बुझ्नु पर्दछ, समय सापेक्ष बुझ्नु पर्दछ। समय सापेक्ष मलाई लाग्दछ जुन बुढौली जेनेरेसन छ तिनले अझ बुझ्न सकेको जस्तो लाग्दैन। त्यो नै अहिलेको मूल कारण हो। समाजमा देखिएको जुन अहिले हिजोको घटना देखियो त्यो सोचका कारणले पुरानो पुस्ता र नयाँ पुस्ताको ग्याप त्यहाँनिर स्पष्ट देखिन्छ र यस सन्दर्भमा पुरानो पुस्ताले नयाँ पुस्तासँग सिक्नु पर्दछ जस्तो लाग्दछ।
जेड जेनेरेसन लिडरसिप अर्थात् नेतृत्व भन्नाले के बुझिन्छ?
अहिले नेपालको हाम्रो हट इस्यु र मैले जुन डेभलपमेन्ट ग्याप्स यो प्रोग्राम चलाइरहेको छु यसको मेन थिम पनि लिडरसिपसँग केन्द्रित रहेको छ। हामीले कहिले पनि लिडरसिपलाई महत्त्व दिएनौँ, प्रजातन्त्र भन्यौँ, चुनाव भन्यौँ, सिद्धियो। अहिले देशमा अहिले जुन सङ्कट आएको छ, जुन विकास अगाडि बढेको छैन, जसरी भ्रष्टाचार बढेको छ, जसरी कामहरू सही ढङ्गले हुन सकेको छैन, यो सबै कुराको मेन कारण चाहिँ अहिले के भएको छ भने लिडरसिपको डेभलपमेन्ट, लिडरसिपको प्र्याक्टिस सही ढङ्गले भएको छैन भन्ने कुरा त अब मलाई लाग्दछ घाम जस्तै छर्लङ्ग भइसकेको अवस्था छ। त्यसकारणले जुन किसिमको लिडरसिपमा प्रब्लम देखियो बुढौली पुस्तामा, त्यो लिडरसिपले अब देश चल्दैन भन्ने कुरामा मलाई लाग्दछ कुनै दुविधा छैन। यो बुढौली पुस्ता लिडरसिपको जुन सोच छ, जुन वर्किङ स्टाइल छ, कार्यशैली, त्यो कार्यशैलीले अब काम गर्दैन भन्ने कुरामा पनि दुविधा रहेन। जसरी एउटा गफ दिएर अत्यन्त मिठो बोली बोलेर उखान टुक्का भनेर र मिठो भाषण गरेर त देश चल्दैन नि। लिडरसिप हुनलाई सही डिसिजन चाहिन्छ, जुन अहिले देखिँदैन। सही समयमा सही डिसिजन हुनलाई के चाहियो त? तपाईँसँग लिडरसिपमा भिजन चाहियो, कम्युनिकेसन हुनु पर्यो, स्ट्र्याटेजी हुनु पर्यो, सही ढङ्गले प्लानिङ गर्ने क्षमता हुनु पर्यो, टिम हुनु पर्यो, होइन? त्यो अभाव त प्रष्टै देखिएको छ नि। कुनै पनि पोलिसी कानुनहरू सही ढङ्गले समयमा आएको उदाहरणहरू विरलै छन्। विवाद आइहाल्ने परिपाटी सामान्य भएको छ। यस अर्थमा लिडरसिपको क्राइसिस भनौँ या कमी कमजोरीहरू छन्। यस सन्दर्भमा जेड पुस्ता, विशेष गरेर यङ पुस्ताको लिडरसिपको आवश्यकता अहिले महसुस भएको अवस्था देख्दछौँ। विशेष गरेर अस्ति भर्खर भएको स्थानीय निर्वाचनमा केही यस्ता पुस्ताहरू आए जसलाई चाहिँ जनताले रुचाएको अवस्था छ र तिनको कार्यशैली, डिसिजन गर्ने, काम गर्ने शैली अत्यन्त प्रभावबाट धेरै मानिस प्रभावित भएको हुनुपर्दछ र त्यो टर्निङ पोइन्ट पनि हो उनीहरूको उदय भनेको कि लिडरसिपको नयाँ वर्किङ स्टाइल मानिसहरूले खोजिरहेको अवस्था छ। संसार कसरी चलिरहेछ, समाज परिवर्तन कुन किसिमले गइरहेछ, पुरानो पुस्ता बुढौली पुस्ताले त्यो ठम्याउनै सकिरहेको अवस्था छैन। पुरानै किसिमले भाषण दिने, पुरानै किसिमले लाने, अब यसरी चल्छ त चल्दैन नि। जेड पुस्ताको सोच हेर्नुहोस्, कति कन्सियस छ उनीहरू, इन्भाइरोमेन्टप्रति सोसियल कन्सियसनेस कति कति छ उहाँहरूमा, कति प्र्याग्मेटिक छ। कुनै पनि कुरा भयो भने सोसल मिडियामा चट्ट राख्ने, बहसमा ल्याउने होइन, ती कुराहरूमा आफ्नो ओपिनियन राख्ने, सबै कुरा सुन्ने, अनेस्टी छ, कसैलाई डिस्टर्ब गर्दैन, कसैलाई ढुङ्गामुढा गर्दैनन्, आफ्नो सोसल मिडियामा बसेर पढिरहेको हुन्छन्, त्यहीँबाट कमाउँछन्, त्यहीँबाट संवाद भइरहेको हुन्छ, विश्वसँग जोडिएको छ, हामीले त्यसबाट करहरू पनि पाइरहेको अवस्था छ। यसरी जेड जेनेरेसनको जुन लिडरसिप छ, जुन उनीहरूको एट्रिब्युट छ, कोर भ्यालु छ, त्यो एकदमै महत्त्वपूर्ण छ र अबको समयमा त्यो भ्यालु सिस्टम, त्यो कोर जुन भ्यालु छ, एट्रिब्युट चाहिँ आवश्यक पर्दछ लिडरसिपमा, जुन पुरानो पुस्तामा पटक्कै चाहिँ देखिँदैन। त्यस कारणले पनि जुन अहिले जेड जेनेरेसनको कोर भ्यालुको कुरा गरौँ, एट्रिब्युटको कुरा गरौँ, अनेस्टीको कुरा, इनोभेसनको कुरा, इन्डिभिजुअलीको कुरा, जसले जुन जेनेरेसनले अहिले यो डिस्क्रिमिनेसन र कुनै किसिमको नेपोटिजम मन पराउँदैनन् र त्यसको विरुद्धमा एक्टिभिजम पनि गरिरहेको अवस्था देखिरहेको अवस्था छौँ। दुई जिब्रे अवस्था छैन। एउटा मन्त्रीले एउटा सानो बच्चालाई सडकमा गाडीले ठोक्कर दिएर भाग्छ, यो त सामान्य हो भन्नुहुन्छ हाम्रो उच्च नेतृत्व। कति चाहिँ जवाबदेहिताको यहाँ प्रश्न छ नि, जवाबदेहिता, पारदर्शिता, हरेक कुरामा चाहिँ कमी कमजोरी छन् पुराना पुस्ता नेताहरूमा। उहाँहरूको योगदान आफ्नो ठाउँमा छ, सम्मान हुनुपर्दछ पहिलेको योगदानहरू। यद्यपि जेड जेनेरेसनलाई हेर्दाखेरि चाहिँ मैले देखिरहेको लिडरसिपमा ग्याप छ र जेड जेनेरेसनको लिडरसिपको जुन एट्रिब्युट छ, अबको हामी नेपालको विकास समाज परिवर्तनको सन्दर्भमा जेड जेनेरेसन लिडरसिप चाहिँ आउन नितान्त आवश्यक छ र यसको महत्त्वलाई हामीले बुझ्न सक्नुपर्छ जस्तो लाग्दछ।
जेनजी विकास नीति बनाउने प्रक्रियामा कतिको संलग्न हुनुपर्छ?
विकासको सन्दर्भमा जेड पुस्ताको चाहिँ सहभागिता अत्यन्त महत्त्वपूर्ण रहेका छन्, किनभने यो पुस्ता इनोभेटिभ छ। यो पुस्ता हुर्किँदाखेरि नै इन्टरनेटबाट हुर्केको हुन्छ, उसले त्यहाँ धेरै इन्फर्मेसनहरू सानैमा पाइसकेको हुन्छ र त्यो किसिमले यो पुस्तालाई धेरै कुराहरू थाहा हुँदछ। तर हामीले के भन्छौँ भने त्यो बच्चा पुस्ता भनिदिन्छौँ, यो इग्नोरेन्स गरेको अवस्था छ। त्यो धेरै ठुलो हाम्रो महाभुल हो, त्यसलाई हामीले बुझ्न नसकेको अवस्था हो। डेभलपमेन्टको सन्दर्भ भनेको विश्वव्यापी सन्दर्भ हो र यस सन्दर्भमा उनीहरूसँगको नलेज, उनीहरूले जुन सर्च गर्छन् युट्युबहरूमा, सोसल मिडियामा, त्यहाँबाट उसले जुन एनालाइसिसहरू गर्दछ त्यो अत्यन्त महत्त्वपूर्ण रहन्छ जस्तो लाग्दछ। र विकासको सन्दर्भमा जसरी अहिले हामी पछाडि परेका छौँ, सही ढङ्गले त्यो पोलिसीहरू लागू भइरहेको अवस्था छैन। जता पनि हामी अहिले के देखिरहेका छौँ, समस्याहरू देखिरहेका छौँ। म अस्ति भर्खरै भुटानको एउटा कन्फरेन्समा गएको थिएँ, त्यहाँ धेरै इन्डियनहरू, भुटानिजहरू र नेपालबाट म थिएँ, बङ्गलादेशीहरू थिए भने मलाई धेरैले क्वेसन के गर्यो भने नेपाल सन्दर्भमा नेपालको बाटोघाटो त कस्तो खत्तम है, कस्तो नराम्रो छ भनेर मलाई भनिदियो। मलाई कस्तो फिल भयो भनेपछि हामी विकासको सन्दर्भमा ल्यागिङ छौँ, सङ्घर्षशील छौँ। यस अर्थमा यो पुस्तालाई सहभागिता गराउन आवश्यक छ। हाम्रो विकासको सन्दर्भमा भ्रष्टाचारहरू धेरै भएका छन्, धेरै छन् र रेस्पोन्सिभनेस, जवाबदेहिता त पटक्कै छँदै छैन। यस सन्दर्भमा यो पुस्ताको योगदान महत्त्वपूर्ण हुन सक्दछ जस्तो लाग्दछ। अन्तमा जेड जेनेरेसनको बारे मैले एकदमै छोटो समयमा जसरी जेड जेनेरेसनको नरसंहार भयो नेपालको इतिहासमा, म आफै पनि चुप लागेर बस्न सकिनँ र मैले जे जति इन्फर्मेसन पाएँ, नलेज मैले यसमा पाएँ, त्यसलाई चाहिँ मैले एउटा इस्युको रूपमा उठाउन खोजेको हुँ, ताकि जेड जेनेरेसन भन्ने कुरा हाम्रो भविष्य हो र भविष्यलाई हामीले कसरी लिने भन्ने कुरा हामी चाहिँ सजग हुनुपर्दछ, तिनको सम्मान हुनुपर्दछ, तिनलाई कसरी मोटिभेट गर्ने, तिनलाई कसरी फर्दर अगाडि इन्हान्स गर्ने भन्ने कुरामा हामी सबै लाग्नु पर्दछ र देश विकासमा जेड जेनेरेसनलाई ल्याएर देश विकासलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा राख्दै म आजको यो कार्यक्रम यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।